सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोण पनि सदन हुँदाहुँदै मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको, यो हामीले पनि प्रश्न गरेको, छलफल गरेर ल्याउनु पर्थ्यो भन्न। दोस्रो, जुन पहिचानबाट हामी अहिले पुगिरहेका छौँ, हिजो हामीले अध्यादेशबाट ल्याउनु हुँदैन भन्यौँ भने अहिले फेरि अध्यादेशबाट ल्याउनुपर्छ भन्ने पहिचानलाई किन अर्को इस्टाब्लिस गर्न खोजेको हो? एक यो कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब अध्यादेशको बारेमा
भन्दै जानु।
सामाजिक सञ्जालका कुरा भएका छन्, भूमिका कुरा भएका छन्, त्यसले चाहिँ नि नियमन गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ, नियमित पनि गर्नुपर्छ। र सामान्य घटनाले एउटा तपाईँलाई सञ्चारको समिति छ, नेपाल प्रहरी छ, विभिन्न नियमनहरू छन्, एउटा समिति गठन गरेर त्यसले दण्ड र जरिवानाको निर्णय गर्ने भन्ने कुराले भोलि विकृति आउँछ भनेर हामीले भनिसकेपछि यसलाई हामीले सल्लाह गरेर अप्ठ्यारा कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरा बोल्नुभएको छ नेताहरूले।
सटिक रूपमा भन्नुपर्दा नेपाली कङ्ग्रेस चाहिँ अध्यादेशको पक्षमा छैन, नेकपा एमाले जबरजस्ती ल्याउन खोजेको,
होइन, त्यस्तो पनि भन्नुहुन्न, आफै सहभागीमा पनि म छैन भन्न पनि भएन कि त्यसलाई अब कमी कमजोरी छन् भनेपछि त्यसलाई करेक्सन गरेर आउनु पर्यो, त्यति कुरा हो।
त्यसमा पनि तपाईँहरूको साथ समर्थन।
सञ्चारमा नियन्त्रण गर्न हुँदैन, यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार गर्नुहुन्न जस्तो।
किन ल्याउन खोजिएको छ त फेरि दुई तिहाईकै सरकारले यो सामाजिक सञ्जालको अध्यादेश के अरे यो विधेयक चाहिँ?
यो सबै छलफल गरेर पनि ल्याउन सक्नुहुन्थ्यो। जुन तर्क छ, अब अध्यादेशबाट ल्याउने मौलिक अधिकार हामी आफैले संविधान बनाउँदा ल्याएका हौँ, तर यसको कार्यान्वयन गर्दा छलफलै गरेको भए, हामी सबैलाई सोधेको भए राम्रो हुन्थ्यो। हामी छोटो बाटोमा पनि ल्याउन सहमत हुन्थ्यौँ कि केही न केही कमी कमजोरीहरू छन्, त्यसलाई अब नयाँ पुस्ताले सिक्न पर्यो। 6 महिनामा सबै कुरा मूल्याङ्कन हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर एउटा कुरा के बुझ्नुपर्छ भने जो नेताहरू हुनुहुन्छ, जसले पालै पालो सत्ता सञ्चालन गर्नुभएको छ, संसद बनाउनु भएको छ, मन्त्रीहरू बनाउनु भएको छ, विभिन्न नियुक्तिहरू गरिरहनु छ, उहाँहरूले सोच्नुपर्छ कि किन नेपालमा युवाहरू बसिरहेका छैनन्, देश किन खाली हुँदैछ, गरिबी किन बढ्दैछ भन्ने कुरा उहाँहरूले जिम्मेवार लिनुपर्छ।